सहकारी होइन
तपाईँहरूको नजरमा के रवि चोखो छ भन्ने देखाउन खोज्नु भएको तपाईँहरूले?
है, चोखो छ छैन होइन होइन, कुरा सुन्नु न।
के हो खास सत्ताको आडमा, कुर्सीको आडमा आज प्रधानमन्त्री बचाउनका निम्ति तपाईँहरू लाग्नु भएको हो?
तपाईँ रविको कुरै होइन नि। रवि यति अनुसन्धान गर्ने छानबिन समितिले रवि हो भन्ने पुष्टि हो भने त रवि गोग्रा निकाल्छ भने के अर्थ र?
हो त, छानबिन बनाउन के कारणले रवि विरुद्ध किन छानबिन समिति नबनाउने?
होइन होइन होइन
एउटा जाबो छानबिन समिति बनाइदिँदा यो गाँठो फुक्छ भने खोलिदिउ न।
होइन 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 होइन, पहिलो कुरो चाहिँ होइन, यो
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रभास धानुक। आजको यो कार्यक्रम चक्रव्यूहमा हामी स्टुडियोमा संवाद गर्दैछौँ नेकपा माओवादी केन्द्रका सांसद तथा नेता सूर्यमान दोङ लालधोजजीसँग आज हामी संवाद गर्दैछौँ। खास गरी आज बजेट अधिवेशनको पहिलो दिन सरकारको तर्फबाट बजेट अधिवेशनको आह्वान गरियो र जुन बजेट अधिवेशनका निम्ति बोलाइएको बैठक कांग्रेसको अवरोधका कारणले गर्दा स्थगित भयो र त्यसपछि भने लगातारको प्रयत्नपछि पनि बैठक भने चल्न सकेन र यो परिस्थितिका पछाडि एउटा मात्रै कांग्रेसको बटम लाइन देखियो। आज उसले सदनमा बोलिरहँदा कांग्रेसको बटम लाइन रविमाथि अर्थात् सहकारी प्रकरणमा सरकारको उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने उप विभिन्न किसिमका प्रश्नहरू र प्रमाणहरू यथेष्ट देखिए। यसर्थ सरकारले छानबिन समिति, संसदीय छानबिन समिति गठन गरौँ र यो सदनलाई खुला गरौँ। तर सत्ता पक्ष र प्रतिपक्ष आफ्नै अडानका कारणले गर्दा यो गाँठो अझै फुक्न सकेन। खास गरी शीर्षस्थ नेताहरूसँगको भेट या भनौँ यो छलफल, सभामुखले पटक पटक प्रमुख सचेतकहरूसँग गर्नुभएको छलफल र त्यसपछि पनि सदन खोल्ने प्रयत्न असफल बनेसँगै कि अब यो परिस्थिति कसरी सहज बन्छ र सरकार किन यो विषयलाई बढाउन चाहन्छ या यो विषयलाई उसले इग्नोर गर्ने परिस्थिति किन बनिरहेको छ? कांग्रेसको तर्फबाट गगन कुमार थापाले बोलिरहँदा सदनमा के सरकार प्रश्नबाट भाग्न खोजेको हो या भनौँ प्रश्न उठाइरहँदा जनताका यी प्रश्नलाई उसले निमोट्न खोजेको आरोप कांग्रेसको छ। त यस्तो परिस्थितिमा सदनको गतिरोध कसरी अन्त्य गर्ने? के छानबिन समिति बनाउने बित्तिकै सरकार अल्पमत या यो गठबन्धन भत्किने सम्भावना भएकै कारणले गर्दा सत्ता टिकाउनका निम्ति यी यावत प्रकरणलाई अनदेखा गर्ने परिस्थिति बनेकै हो? अब सदनको गतिरोध अन्त्य कसरी हुन्छ? बजेट सरकारले ल्याउँछ या ल्याउँदैन? यो परिस्थितिमा कांग्रेसले उठाएको एक सूत्रीय बटम लाइन अर्थात् संसदीय छानबिन समिति गठनको विकल्प छ या छैन? आज यिनै विषयमा नेकपा माओवादी केन्द्रका नेता तथा सांसद सूर्यमान दोङसँग हामी संवाद गर्दैछौँ। उहाँलाई म welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ मान्यज्यू?
ठिक छ।
रस्साकसी सदनको हालत हेर्नुहोस् त, यो सदन हो कि त्यहाँ ताण्डव भइरहेको छ, अचम्म लाग्दो छ। कहिल्यै पनि यो सदन स्मुथली चलेन, चाहे तपाईँहरू सत्ता पक्षमा होस् प्रतिपक्षमा होस्। त्यसपछि माओवादी सत्तामा भएको बेला प्रतिपक्षमा तपाईँको एमाले हुँदा होस् या अहिले कांग्रेस हुँदा होस्, सधैँको एउटै रोग यही गर्नुपर्ने, सधैँ विरोध गरिरहने अवस्था बनिरहेकै अवस्था छ। यो अहिले जुन कांग्रेसले उठाएको विषयलाई लिएर पटक पटक यो 2-2.5 महिनाबाट यो विषय निरन्तर उठ्दै आयो। हिउँदे अधिवेशन पनि सहज हुन सकेन, त्यो बैठक पनि चल्दा चल्दैको अधिवेशन अन्त्य गरेर तपाईँहरू जानुभयो, फेरि यसपटक बजेट अधिवेशन बोलाउनु भयो, पहिलो दिनमै आज पहिलो गाँसमै ढुङ्गा लागेको जस्तो बनेको छ। अब मलाई बताउनुहोस्, यो अहिलेको गतिरोध अन्त्य गर्ने कि यो बल्मिच्याइ गरेर पेलेर जाने मनस्थितिमा सत्ता पक्ष पुगेको प्रतिपक्षको आरोप छ? अब यो सदन कसरी चल्छ?
पहिलो चाहिँ तपाईँलाई टिभी टुडेमा तपाईँ सबै श्रोताहरू जनसमुदायहरू सबैमा अभिवादन राख्न चाहन्छु। तपाईँ टिभी टुडेका चाहिँ सम्पूर्ण परिवार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अब तपाईँले उठाउनु भएको प्रश्नको एउटा मुख्य मूल कुरा भने चाहिँ प्रतिपक्ष सबैभन्दा लोकतान्त्रिक हुनुपर्थ्यो एउटा कुरा। अर्को कुरा प्रतिपक्षले उठाएका मागहरू प्रतिपक्षलाई मात्रै जायज हुनुपर्छ भन्ने होइन, अरूलाई पनि जायज हुनुपर्छ एउटा कुरा। अर्को कुरा प्रतिपक्षले उठाउँदैमा त्यो मागहरू सबै खराब छ, हामी पक्षहरू हामीमा त्यो छैन। हामी अधिकतम लोकतान्त्रिक विधि पद्धति र त्यही कारणले हामी संसदमा हामी जान्छौँ, सदनमा छलफल र बहस हुनुपर्छ अनि त्यही नै हो एउटा निचोड भन्ने हाम्रो कुरा। त्यस कारणले तपाईँको चाहिँ आज साथीहरूको जुन खालको हरकतहरू छ, साथीहरूको जुन खालको गतिविधि छ, मैले चाहिँ हेर्दा दुईवटा एङ्गलबाट देख्छु म। एउटा साथीहरू सत्ताभन्दा बाहिर बस्ने जुन खालका परिवेश, अर्को साथीहरूले जुन खालका चाहिँ कुराहरू उठाइरहनु भएको छ, जो पूर्वाग्रही ढङ्गले जो ढङ्गले कुरो उठाइरहनु भएको छ, ती विषयहरू अलिक गम्भीर विषय हो। त्यसमध्ये त्यो सबै विषयको एउटा सोल्युसन, एउटा निकास चाहिँ के हो भने प्रतिपक्ष दलमा रहेका साथीहरू सबैभन्दा लोकतान्त्रिक विधि अनि पद्धति खोज्नु पर्थ्यो र त्यो विधि पद्धतिमा जानु पर्थ्यो। आजको सदन अवरोध गरेर अरूलाई कति नोक्सान भयो, राष्ट्रलाई कति नोक्सान भयो, त्यो एउटा कुरा भइहाल्यो हो। तर राजनीतिक हिसाबले नेपाली कांग्रेस अहिलेको प्रतिपक्ष दल उहाँहरूको अभिव्यक्तिमा, उहाँहरूको आफ्नो चाहिँ तर्कमा के देख्छौँ भने हामी लोकतान्त्रिक पार्टी हो, हामी लोकतन्त्र चाहन्छौँ, हामी अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्ने पार्टी हो भनेर भन्ने अनि अरूले राख्न खोजेको जुन खालका चाहिँ लोकतान्त्रिक विधिमा अरूले राखेको कुरा चाहिँ खराब हुने, लोकतान्त्रिक विधि नहुने जुन तर्क पेस गरिरहनु भएको छ यो गलत छ। म अहिलेसम्म मेरो आफ्नो ठम्माइमा चाहिँ गलत छ। यो विधिले तपाईँका चाहिँ एउटा अगाडि बढ्न सकिँदैन भन्ने मेरो तर्क हो। अर्को कुरा, यति बेला तपाईँका चाहिँ विषय साथीहरू के चाहिरहेको छ भने विषय अन्तर गर्न खोजिरहेका छन्।
कसरी?
तपाईँको चाहिँ अबको त बजेट ल्याउने बेला हो, नीति कार्यक्रम ल्याउने बेला हो, होइन नीति कार्य होइन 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 होइन
तपाईँलाई रोकेका छैन नि त सरकारलाई भनिरहनु भएको छ उहाँहरूले। आज गगनजीले के भन्नुभयो, कङ्ग्रेसको तर्फबाट के बटम लाइन आयो लालदोजी भने मान्यज्यू, सरकार जनताको आवाज लोकतन्त्रलाई निमोठ्न खोज्दैछ, यसले घाँटी निमोठ्न खोज्यो, अर्थात् तानाशाह हो र कम्युनिस्ट अधिनायकवादको एउटा छनक त तपाईँहरूलाई देखाउनु भयो। तपाईँहरूलाई संसदीय छानबिन समिति बनाउँदा किन डराएको भनेर आज भन्नु, सुन्नुहोस् है, सुन्नुहोस्, मेरो प्रश्न सुन्नुहोस्, डराउनु पर्ने कारण के छ?
होइन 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 होइन
नबिराउनु, नडराउनु, एउटा होइन, सुन्नुहोस् है, चारवटा छानबिन समिति बनाउनु किन डराउनु भयो तपाईँहरू?
होइन हामी
बनाउन त चारवटा, ल मेरो प्रस्ताव छ तपाईँहरूलाई, चारवटा, कङ्ग्रेसले भनेको चारवटा होइन, एउटा होइन, चारवटा बनाऊ। तपाईँहरू किन डराउनु भयो? के कारणले रवि विरुद्ध किन छानबिन समिति नबनाउनु?
होइन होइन होइन
एउटा जाबो छानबिन समिति बनाइदिँदा यो गाँठो फुक्छ भने खोलिदिउ न।
होइन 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 पहिलो कुरो चाहिँ होइन, यो विषय के हो भने यो विषय राजनीतिक हो या यो विषय प्राविधिक कुरा हो। रवि एउटा कुरा हो, रविको बारेमा अनुसन्धान गर्ने कुराको सन्दर्भमा हामीले भनिसक्यौँ, रविको मात्रै कुरा होइन, समग्र सहकारी पीडितहरूको पक्षमा सहकारीहरूको जुन खालका चाहिँ ठगी सम्बन्धी त्यसका बारेमा छानबिन समिति बनाऊ, हामी त्यहाँ जाने
तर कांग्रेसले भनेको छ उपप्रधान तथा गृहमन्त्री रवि विरुद्ध चाहियो नत्र चल्दैन सदन भनेर आज भनिसक्नु गगनजीले, अब उपरान्त सदनको कुनै पनि काम चल्दैन भने सुन्नु भएन।
है है हो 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 यही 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 होइन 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 यही त कांग्रेस, यही त प्रतिपक्ष दलमा लोकतान्त्रिक चेत छैन, लोकतान्त्रिक विधि पद्धतिमा उहाँहरू छैन प्रतिबद्धता भन्ने कुरा
ए अब माओवादीले सिकाउने, जङ्गलबाट आएको माओवादीले कङ्ग्रेसलाई सिकाउने, 70 वर्षको कङ्ग्रेसलाई सिकाउने, तपाईँहरूलाई होइन मूलधारमा ल्याएको, अझ उसैलाई सिकाउने।
होइन। होइन काङ्ग्रेसलाई होइन होइन काङ्ग्रेस 70 वर्ष होइन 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 70 वर्षको कुराकानी गर्दा 150 वर्षको अर्को मान्छे पनि होला नि त, 240 वर्षको राजतन्त्र छ नि। हामीले त्यो भन्यो र हामीले लोकतान्त्रिक विधि पद्धतिको हिसाबले हेऱ्यौँ भने आजको लोकतान्त्रिक विधि पद्धतिमा यो देशमा कुनै पनि राजनीतिक दल लोकतान्त्रिक जो खालको व्यवस्थाप्रति प्रतिबद्ध दल छ भने जङ्गलबाट आएको माओवादीसँग मात्रै छ, अरूसँग थियो? छ, हिजो थियो। गगनहरूलाई बोल्ने वातावरण कसले बनाएको? गगनले मात्रै, काङ्ग्रेसले मात्रै लडेर ल्याएको, माओवादीले ल्याएको, त्यो पनि अहिलेको प्रधानमन्त्री प्रचण्डले लडेर ल्याएको, यही भन्ने हो। हामी त्यो होइन होइन जङ्गलमा हामी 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 यति मात्रै कुरा होइन होइन हामी कृष्ण सिटाउ कि अब होइन नै कुरा सुनाऊ के हो भने हामीले होइन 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 काङ्ग्रेसलाई काङ्ग्रेसलाई त नै
तर उहाँहरू त के भन्नुहुन्छ, तपाईँहरू जङ्गलमा हुनुहुन्थ्यो, आज तपाईँहरू म बाँच्नुहुन्थ्यो कि रहनुहुन्थ्यो कि रहनुहुन्थ्यो त्यो कृष्ण सिटौला गिरिजा प्रसाद कोइराला नल्याएको भए आज यो दिन आउँथ्यो। अब हुँदा हुँदा तपाईँहरूले चाहिँ सिकाउने कङ्ग्रेसलाई लोकतन्त्र संसदीय प्र्याक्टिसमा हेर्नुहोस् लालदोजी, संसदीय प्र्याक्टिसमा मान्यज्यू कुनै पनि बहालवाला मन्त्री सांसदहरूमाथि प्रश्न उठ्यो भने, जिम्मेवार तहमा बसेका व्यक्तिहरूमाथि उप प्रश्न उठ्यो भने संसदीय छानबिनको प्र्याक्टिस छ।
होइन
कांग्रेसले जाबो यति कुरा उठाउँदा अझ यति पनि कांग्रेसले भन्यो बहुमत त तपाईँहरूसँगै छ नि त, किन डराएको, किन गठन गर्न डराएको भनेर तपाईँहरूलाई सोधेन, किन डराउनु भयो ल भन्नुहोस् त, के कारणले?
होइन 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 है, होइन होइन, हामी डराएकै छैनौँ, हामी डराएकै छैनौँ, हामी डराएकै छैनौँ।
छानबिन समिति बनाइदेऊ न त, 5 सदस्यीय 7 सदस्यीय बनाइदिउँ,
हामी रविको कुरासँग हाम्रो होइन होइन होइन, त्यो विषयमा हामी बनाउने भन्यौँ। बनाउने भन्ने कुरा चाहिँ के सबैको हट हुन्छ? एउटैको हटले काम लाग्छ? सहमत हुनु पर्दैन, सहमतिमा आउनु पर्दैन, सहमति बन्न बेकार केही छ? कांग्रेस आजको लोकतान्त्रिक कांग्रेस भन्यौँ, कांग्रेस राजतन्त्रको पछि लागिरहेको कांग्रेस होइन र? त्यही कांग्रेसलाई बोकेर ल्याएर लोकतान्त्रिक बनाएको होइन र? त्यही कारणले यदि लोकतान्त्रिक कांग्रेस लोकतान्त्रिक पार्टी हो भने, लोकतान्त्रिक दल हो भने आजको जो परिवेशमा संसदीय जो खालका छलफल बहस गर्ने मञ्चमा बन्द गरेर मञ्चलाई भत्काइदिएर अनि फेरि लोकतान्त्रिक भन्न मिल्छ कांग्रेसले? कांग्रेसले के हो? कांग्रेस तपाईँ चोर हो ल, ठिक छ, मैले चोर भने, तपाईँ चोर पुष्टि, म चोर होइन भने तपाईँले बोल्न पाउँदैन।
छानबिन गर्नु पर्यो नि त। मलाई क्वेसन उठ्यो भने छानबिन गरौँ, अनुसन्धान गरौँ।
छानबिन गर्नलाई पनि होइन, होइन तपाईँ होइन, नै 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 तपाईँ होइन होइन तपाईँलाई होइन होइन तपाईँलाई प्रश्न उठ्यो होइन, मेरो कुरो सुन्नु, होइन होइन काङ्ग्रेसले उठ
म सर्वेसर्वा होइन, तपाईँ पनि सर्वेसर्वा होइन मान्यज्यू। एउटा कुरा यहाँनिर अहिले कांग्रेसले उठाएको विषयमा जाउँ है, सुन्नुहोस्, अहिले जनताबाट उठेको विषयमा जाउँ लालदूतजी। अहिले के विषय उठ्यो? सरकारको उपप्रधान तथा गृहमन्त्रीले सहकारी पैसा अपचलन गरेको हो भनेर चाहिँ विभिन्न तथ्यहरू आए, ठिक छ।
है हो, यही हामी यसमै हो। हामी तपाईँ यो
अब यो विषयमा कांग्रेसले प्रश्न उठायो, सरकारको उपप्रधान तथा गृहमन्त्रीमाथि प्रश्न उठ्यो, छानबिन गरौँ, दुधको दुध पानीको पानी बनाऊ, किन नजाने?
होइन होइन, अब पहिलो कुरा के हो, होइन होइन, हामी दुधको दुध पानीको पानी छुट्याउन हामी तयार छौँ, एउटा हामी तयार छौँ। अर्को होइन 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 सत्ता
सत्ता टिकाउनका निम्ति प्रचण्ड र ओलीको अहिले सातो गएको छ, कुर्सी टिकाउनका निम्ति तपाईँहरू यतिसम्म गिर्ने, यतिसम्म धज्जी उडाउने लोकतन्त्रको
होइन, यो यति कुरा यति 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 कुरा चाहिँ सुनाऊ, अरूको म जान्दिनँ। प्रचण्ड सत्ता बाहेक सबै थोक हो अनि सत्तामा बसिरहनुपर्छ भन्ने मान्यता राख्ने नेतृत्व होइन।
सत्ताको आडमा क्लिन चिट, प्रधानमन्त्रीले आज क्लिन चिट दिन मिल्छ?
होइन होइन होइन, क्लिन चिट कहाँ दियो त अहिले? अहिले होइन, मुद्दा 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 होइन, मुद्दा आयो
सदनको रोस्टमबाट किन भन्नुभयो मुद्दा छैन? आज त्यही गलपासो भयो, त्यही अभिव्यक्ति। अब महान्यायाधिवक्तालाई तपाईँहरूले कार्यकर्ता बनाएर लम्पट पारिदिनु भयो भन्ने आरोप छ आज गगन थापाको भन्नुभयो,
होइन। महान्यायाधिवक्ता हुने चाहिँ कानुनमा दाखल राख्ने, कानुनमा त्यो खालका चाहिँ होइन होइन के।
प्रधानमन्त्रीको कार्यकर्ता हो भन्ने भन्नुभयो आज गगन थापाले, लम्पट हुनुभयो, लम्पसार हुनुभयो।
अनि कांग्रेसको पनि योभन्दा अगाडि कांग्रेसले राखेको के अरे महान्यायाधिवक्ता पनि कांग्रेसको कार्यकर्ता होइन र? के यस्तो कुराकानी गर्ने? कांग्रेसको नेताहरू आउने होइन त्यहाँ? एमालेको सरकार हुँदा तपाईँको चाहिँ अग्नि खरेल चाहिँ त्यहाँको महान्यायाधिवक्ता भएको होइन र? अनि माओवादीको कार्यकर्ता माओवादी विचार राख्दैमा त्यो सबै कुरो हुन्छ, त्यसले योग्यता राख्छ, क्षमता राख्छ भने जान मिल्दैन। त्यस कारण मैले भन्नु खोजेको कहाँ हो भने कांग्रेसले उठाएको सहकारी सम्बन्धी मुद्दाप्रति हामी प्रतिबद्ध छौँ। हामी भनेकै एउटै कुरा के हो, होइन मैले होइन होइन मैले होइन
तपाईँहरू जिम्मेवार हुनुहोस्। हेर्नुहोस् है, आज लाखौँ जनताको बचत हिनामिना भयो।
होइन मैले
म इङ्गित गर्दै छैन कि म पूर्वाग्रही छैन कि कुनै पर्टिकुलर एउटा केसलाई लिएर रविजीमाथि मात्रै यो गर्नुपर्छ। सोलो डोलोमा धेरै सहकारी पीडितहरू जनताहरू आज छन्, यी केही देखेका विषयहरू बाहेक अरू पनि छन्, बिहाइन्ड the scene अरू पनि पात्र छन्।
होइन होइन मैले यही भन्दैछु, होइन
सुन्नुहोस् है, अब अहिले तपाईँलाई के लाग्छ, यो प्रकरणमा छानबिन समिति तपाईँहरू बनाउन तयार कि तपाईँहरू तयार होइन?
मैले यो सुन्नु न, होइन तपाईँ यसो होइन, तयार, हामी तयार, हामी आज दिनभरि पनि छलफल भएको यही विषयमा हो।
तयार बनाउने
तर कांग्रेसको मात्रै मोडलिटीमा हुँदैन।
कस्तो मोडालिटीमा हुन सक्छ?
मोडलिटी भनेको टोटल सहकारीको जो खालका सन्दर्भमा छलफल गर्ने। अनि तपाईँको चाहिँ रविको नाम किन राख्ने?
त्यहाँ रविको नाम राख्ने कि नराख्ने? ल ल
सहकारी ठगीको कुराकानी गर्ने,
ए
सहकारी ठगी कुराकानी गर्ने, सहकारी होइन
अनि तपाईँहरूको नजरमा के रवि चोखो छ भन्ने देखाउन खोज्नु भयो तपाईँहरूले?
है, चोखो छ छैन छन् होइन होइन, कुरा सुन्नु न।
के हो खास सत्ताको आडमा, कुर्सीको आडमा आज प्रधानमन्त्री बचाउनका निम्ति तपाईँहरू लाग्नु भएको
तपाईँ रविको कुरै होइन नि। रवि यति अनुसन्धान गर्ने छानबिन समितिले रवि हो भन्ने पुष्टि हो भने त रवि गोग्रा निकाल्छ भने के अर्थ र?
हो? त छानबिन बनाउन त, रविको नाम पनि राखौँ न त, अरूको नाम पनि राखौँ न त।
छानबिन बनाउनु किन नमाने? कांग्रेसले किन नमाने? होइन, कांग्रेसले किन न? त्यसो भए तपाईँ सबै मान्न तयार?
कांग्रेसले त भन्यो हामी सबै गर्न तयार छौँ, बस छानबिन समिति बनाइदेऊ।
कांग्रेसको यो जुन खालको संसदीय रुल, जुन खालको चाहिँ विशेषता बाहेकै त्यो खालको अराजक हुन्छ, जे भने हुन्छ। तपाईँलाई चोर भन्न मिल्ने, तपाईँलाई फटा भन्न मिल्ने, तर मिल्ने भयो के हो भन्दा छानबिन समिति बनाऊ।
त्यसले पुष्टि गर्न पाउनु पर्यो। पुष्टि भयो भने, पुष्टि गर्न सक्यो भने रवि एउटा पात्र बन्छ हो, अहिले गृहमन्त्री हो। अर्को कुरा के हो भने रविले पनि के भनिरहेको छ भने मलाई लागेको चार्जको बारेमा, मलाई लागेको आरोपको बारेमा मैले राख्न पाउनु पर्यो भने मेरो रविसँग मेरो कुनै साइनो छैन। मात्रै के चाहिँ हो भने उसले जो कुराहरू उनमाथि लागेको प्रश्नको बारेमा मैले यो उत्तर दिनुपर्छ, यदि उत्तर दिँदा प्रश्न भएन भने म माथि छानबिन होस् भनेर उसले भनेकै छ त
आजका पत्र पत्रिकाहरूमा हेर्नुहोस् त सबै कुराहरू प्रमाण आइसक्यो। अब कति कति दिन तपाईँहरू हत्केलाले सूर्य छेक्ने मलाई बताउनुहोस्।
होइन। प्रमाण त तपाईँका चाहिँ प्रमाण त तपाईँका चाहिँ थुप्रै आइरहेको छ नि त, छैन र?
सिआइबीले लुकायो भन्ने कुरा आयो, प्रहरीले निवेदनै नगर्ने, महान्यायाधिवक्ताले मुद्दै चलाउन नमिल्ने, यही हो सर लोकतन्त्र, हामी सुशासन, यही हो प्रचण्ड युग, यही हो ल्याएको नयाँ नयाँ नेपाल तपाईँहरूले, यही हो गणतन्त्र।
सिआइबीले किन लुकाउने होइन, सिआइबीले किन लुकाउने भने त्यो कुरा त्यो होइन, यो होइन पुष्टि होइन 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 प्रचण्ड युग होइन, प्रचण्ड युग चाहिँ यस्ता अराजक पनि होइन के हो, प्रचण्ड युग यस्तो अराजक पनि
पञ्चा सिंहलाई उन्मुक्ति, रविलाई उन्मुक्ति, रिगललाई उन्मुक्ति, रेशमलाई उन्मुक्ति, कतिलाई उन्मुक्ति दिने मलाई बताउनुहोस् त लालदोजी।
ए भगवान् होइन। रेशम कानुनले पुष्टि भएपछि रेशम छुट्ने हो, छुन्ने हो होइन होइन।
होइन, सत्ताको आडमा छोड्नुभयो तपाईँहरूले कुर्सी बचाउन।
तपाईँको त्यो कुरा त्यो तपाईँ सबै तपाईँ पनि कता छ भने तपाईँ भ्रममा हुनुहुन्छ कि राजनीतिक रूपमा एउटा प्रक्रियामा नपुगिकन तपाईँलाई थाहा छ तपाईँ रेशम त्यो घट्टु त रेशम कहाँ थियो? त्यहाँ थियो
प्रहरीले कहाँ छ भन्यो, प्रहरीको अनुसन्धानले कहाँ छ भन्यो,
होइन। प्रहरीले अनुसन्धान प्रहरीले त्यहाँ छ भनेकै छैन, त्यो त मान्छेले नोट गरेको कुरो हो, त्यो कहाँ हुन्छ त्यो
अदालतले फैसला गर्यो, मान्नै पर्यो।
होइन। अदालत होइन, अदालत होइन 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 मैले भने यस्ता
तर पनि मैले भन्न खोजेको एउटा नजिर हामीले यस्तो बनायौँ भने पर्टिकुलर केसमा नजाउँ, तर यो विषयलाई हेर्दा राज्य सत्ताको आडमा हामीले ठुलालाई हामीले उन्मुक्ति दिएको इतिहास छ, देखियो।
होइन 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 यो मैले भनेको चाहिँ यति मात्रै हो
र अहिले मान्छेहरूको गरिब निमुखा जसले आफ्नो साँझ बिहानको छाक काटेर आफ्नो पेट काटेर चाहिँ बचत गरेको रकम हिनामिना भयो, यसमा छानबिन गरौँ भन्दा के आपत्ति?
होइन होइन। पहिलो कुरा तपाईँ यदि ए होइन होइन मैले भने मैले प्लिज मैले के भने हो भने यदि पहिलोचोटि छानबिन समिति बनाउनुपर्छ भन्यो भने मैले भने म भन्छु हो, सहकारी सम्बन्धी तपाईँ किन नहोस् म किन नहोस्, नेपाली जनताको झन्डै 7 खर्ब पैसा आज सडकमा कहाँ छ, कुन ठाउँमा छ, के छ, सामान्य किसानहरूले 500 र 1000 जम्मा गरेको पैसा होइन, अरबौँ कुरो मात्रै होइन,
प्लिज प्लिज यसलाई भनौँ न। अरबौँ रुपियाँ घोटाला भएको छ, खाएर मान्छे भागे, अपचलन गर्ने मान्छेहरू आज सरकारमा छन् भन्ने पर्यो।
7 खर्ब हो। यो विषयमा मैले भन्न खोजेको, हामीले अहिले भन्न खोजेको के हो भने यो सम्बन्धी एकदम डिटेलमा छानबिन गर्नको लागि एउटा संसदीय समिति बनाऊ, ठिक छ होइन।
बनाऊ,
तर कुरो के मात्रै नमिलेको हो भने होइन, रवि किन तपाईँ न भोलि तपाईँ पर्ने कि म पर्ने के थाहा त हो।
रविको नाम नराखौँ।
तथ्यमा जाने बेलामा जे पनि हुनसक्छ, त्यो तथ्यमा आएको घटनामा आधारित भएर तपाईँ कारबाहीको भागीदार बनाऊ, हाम्रो भन्ने कुरा यो हो। तपाईँको चाहिँ वाल्ला गरिरहेछ राजनीतिक
यो क्रियाकलापहरू हेर्दाखेरि कहीँ कतै सहकारी ठगहरूलाई तपाईँहरूले उन्मुक्ति दिने प्रपञ्च हो, सत्ताले, प्रचण्डले, ओलीले, रविले त्यही हो गर्न खोजेको
होइन होइन ठग र होइन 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 ठग होइन ठग होइन ए ठग गरेर झन् ठग गरेर उम्किन जान्छ कि
होइन? छानबिन गर्नु पर्यो क्या बाबा, बिचराहरू त्यो मान्छेहरूको बचत रकम चाहियो, त्यसले न्याय पाउनु पर्यो।
होइन। छानबिन गर्ने बाबा, छानबिन गर्ने होइन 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 अहिले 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 होइन छानबिन गर्ने भनेकै छ, नगर्ने भने कसले भनेको छ?
ठगहरूलाई बचाउने राज्य हुनसक्छ? छानबिन गरौँ भन्दा राज्य बचाउ गर्न मिल्छ? तपाईँहरू डराइरहनु भएको छ।
कहाँ डराएको छ हामीले छानबिन?
कांग्रेसले त्यही भन्यो, गगनजीले भन्नुभयो 1 2 3 अब संसदीय छानबिन समिति नबनाइकन सदन चल्दैन।
ए काङ्ग्रेस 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 होइन काङ्ग्रेस आज यति मात्रै काङ्ग्रेसको बुद्धि थियो भने आज रविलाई बोल्न दिएर हो संसद सुचारू गराइदिने, आज संसद सुचारू गरेर रविको आफ्नो धारणा सुन्ने अनि त्यसको आधारमा हामी कारबाहीमा जाने, यसलाई रोक्ने या नरोक्ने।
यसको मध्यमार्गी के हुन सक्छ? कसरी खुल्छ अब सदन?
उहाँहरू त अहिले राष्ट्रपति प्रणालीकै विरुद्धमा भयो नि त, आज राष्ट्रपतिले पठाएको चिठीकै विरुद्धमा बोल्यो, उहाँले सदनै चलाउन दिएन भनेपछि योभन्दा विधि, योभन्दा मूल्य मान्यताको विरुद्धमा आउने कुनै दल छ भने काङ्ग्रेस मात्रै, अरू छ? तपाईँ आज राष्ट्रपति अहिलेसम्मको नेपालको राजनीतिमा, नेपालको अहिलेको जो खालको परिवर्तित व्यवस्थामा संसद सुरु गर्ने बेला, संसद अन्त गर्ने बेलामा राष्ट्रपतिको चिठी चाहिन्छ। त्यो चिठीसम्म पढेर चाहिँ सुनाउनलाई रोक्नु भनेको कांग्रेस लोकतन्त्रको विरुद्धमा होइन र? कांग्रेस यो रविको कुरा त कुरा मात्रै हो, संविधानका विरुद्धमा होइन र?
तर तपाईँहरू अलिकति अधिनायकवादतिर भनौँ या अलिकति पेलेर जाने, निमोठ्ने, घाँटी निमोठ्न खोजेको तर्क राख्नुभयो नि त, पेलेर जान खोजेको तपाईँहरूले।
होइन होइन, हामी त हामी होइन, हामी त होइन होइन, हामी सबैमा
सदन भने त सत्ता पक्षको होइन नि त, सत्ता पक्षको होइन, प्रतिपक्षको।
सत्ता होइन, प्रतिपक्ष होइन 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 होइन, तपाईँको कुरा सुन्दाखेरि तपाईँ अलिकति तपाईँको कुरा पुगेन।
प्रतिपक्षलाई डिनाइ गरेर, इग्नोर गरेर, पेलेर
मैले भने के हो भने प्रतिपक्षले चाहिँ संसदमा नङ्गै हिँड्न मिल्छ?
नाङ्गै हिँड्या छ र।
नङ्गै हिँडेन हो, लोकतान्त्रिक विधिमा जानु पर्दैन, पद्धतिमा जानु पर्दैन, नङ्गै होइन र? आज एकछिन अगाडि तपाईँका चाहिँ सबै दलका नेताहरूले बोल्ने भन्यो, अनि एकछिन पछाडि हामी कुनै पनि हालतमा चल्न दिँदैनौँ भने हो। राष्ट्रपतिले पठाएको चाहिँ चिठी चाहिँ पढ्दा पढ्दै पढ्न थाल्ने बित्तिकै त्यहाँ चाहिँ ढेपढेप गर्नुभयो भने चाहिँ लोकतान्त्रिक हो यो। राष्ट्रपति भन्ने प्रणाली होइन, व्यवस्था होइन। त्यो व्यवस्थाको विरुद्धमा त्यसरी नङ्गेजा ढङ्गले आउने यही हो। ल गगनजीले टाउको फुट्यो रे गगनजीको आन्दोलनमा, अनि टाउको फुट्यो भन्दैमा जे पनि गर्न मिल्छ? मेरो शरीरमा अहिले पनि गोली छ, मैले जे गर्न पनि मिल्छ? त्यसैले मिल्दैन। त्यसैले उहाँहरू, मेरो तर्क कहाँ हो भने म धेरै कुरा गर्दिनँ। उहाँहरू आज चाहिँ उहाँहरूको बुद्धिमत्तापूर्वक उहाँहरू आउनु भएको थियो भने, उहाँहरूले बुद्धि पुर्याएको थियो भने आज सबलाई बोल्न दिने, आज यति कुरा सुन्यौँ, अब भोलि हामी छानबिन समिति नभइकन हामी चल्दैनौँ भनेको भए कांग्रेस धेरै माथि हुन्थ्यो। आज त कांग्रेसले त त्यो अवसर त गुमाइयो हो। अनि अब कांग्रेस कहाँ जाँदैछ भने सत्ता पक्ष अधिनायकत्वमा होइन, कांग्रेस जबरजस्ती अधिनायकत्वमा लान खोजिरहेछ कांग्रेसले,
ए भने अब पेलेर जाने तपाईँहरू पनि।
होइन। उहाँहरूको त्यो व्यवहार, उहाँहरूको क्रियाकलाप, उहाँहरूको कार्यशैली त त्यो जनाउँछ। त्यस कारणले के अहिलेको बजेट, अब बजेट आएन भने, अब नीति कार्यक्रम आएन भने देशको स्थिति के हुन सक्छ? त्यसका जवाबदेही को? तपाईँ चाहिँ जवाबदेही हुनु पर्दैन
सरकार के अरे कांग्रेसले त भन्यो नि त, पहिले सांसदीय छानबिन समिति बनेन भने बजेट नीति तथा कार्यक्रम पछिको विषय हो, यो मतलब छैन भने भन्यो।
होइन? छानबिन समिति, छानबिन होइन, छानबिन समिति बनाउने भनेर हामी लाग्यौँ। कांग्रेस किन मान्दैन? कांग्रेस नमान्नु भनेको यहाँको अर्थतन्त्रमाथि प्रश्न छ
त्यो आज अवरोध भयो र यो जति पनि यसको जस अपजस छ यसको भागीदार भनेको सत्ता हो भनेर किन भनियो?
होइन? उहाँहरूले भन्ने कुरो त्यो त भन्ने कुरो हो नि त होइन?
किन भन्नुभयो उहाँहरूले? आजको अवरोधको जिम्मेवार चाहिँ सत्ता हो, सरकारले पेलेर गयो
अनि तपाईँले मलाई यहाँ उठाउनु, यहाँ ल्याउनु भयो, म यहाँ आएँ, तपाईँको काम के हो भने प्रश्न सोध्ने हो।
हो।
मैले तपाईँले भन्नुभएको कुराको सबै कुराको चाहिँ सही आन्सर दिएँ कि दिएन त्यो चाहिँ मेरो कुरो हो। दियौँ कि दिएनौँ दोस्रो कुरो हो,
तपाईँलाई मन लाग्यो दिन सक्नुहुन्छ, मन लाग्यो दिन चाहनुहुन्न हो।
दिँदैनौँ। तर मैले भन्ने बेलामा अरू कुरो पनि गर्थ्यो होला नि। यहाँ अरू यस्ता जोडिया छ, यहाँ सत्ता जोडिया छ, यहाँ राजनीतिक जोडिया छ, मैले सबै कुरा भन्थ्यो नि।
यो जस्तो अहिले यो प्रकरण आयो, यसको पछाडि कांग्रेसको मकसद के हो? सहकारी छानबिन गर्नुपर्छ भन्ने हो या सत्ता ढाल्न उसले रचेको एउटा चक्रव्यूह हो?
कांग्रेसको मुख्य चाहिँ त सत्ताप्रतिको आक्रोश हो।
ए
अनि तपाईँको चाहिँ यो चाहिँ जुन आक्रोश छ नि, अब यहाँ चाहिँ यहाँ काङ्ग्रेसको होइन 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 होइन
तपाईँहरूलाई पनि त्यही डर भयो, तपाईँहरूलाई पनि त्यही हो। कांग्रेसले यो चाहिँ पासो थाप्यो, यो पासोमा चाहिँ कहीँ कतै परिन्छ कि अब यसलाई चाहिँ बरु इग्नोर गरेर जाउँ, छानबिन समिति नबनाऊ, रवि जाने बित्तिकै सरकार ढल्छ भन्ने तपाईँहरूको पनि यो मनसाय हो?
होइन हामी होइन होइन होइन, त्यस्तो हामीलाई त्यस्तो लागेकै, हामीलाई त्यस्तो लागेकै छैन।
सत्ता बचाउनका निम्ति रविलाई बचाउनै पर्छ भन्ने हो?
हामीलाई के हो भने कांग्रेस प्रजातान्त्रिक पार्टी हो। कांग्रेस सबैभन्दा पुरानो पार्टी भन्नुभयो अघि गगनजीले पनि हो। कांग्रेस सबैभन्दा प्रजातान्त्रिक पार्टी, सबैभन्दा पुरानो पार्टी, त्यो पार्टीले विवेक पुर्याउनुपर्छ। किनकि अरू त उहाँहरूको भाषामा त सामान्य छ, कलिलो छ हो। त्यस कारणले आज बजेट ल्याउने बेला, आज नीति कार्यक्रम ल्याउने बेला, यो बेलामा कांग्रेसले जुन खालको चाहिँ बखेटा झिक्न खोजिरहेछ, यो चाहिँ के चाहन्छ भने कांग्रेस अस्थिरता छ, कांग्रेसमा अराजकता होस् भन्ने छ। कांग्रेस यो व्यवस्थाप्रतिको यो अहिलेको काङ्ग्रेसको
तर कांग्रेसले छोड्ने, तपाईँहरूलाई छोड्ला जस्तो लक्षण देखेन आजको घटना हेर्दाखेरि।
काङ्ग्रेसको काङ्ग्रेसको
अब कांग्रेसले सत्तालाई छोड्छ या सरकारलाई छोड्छ, रविलाई छोड्छ लाग्छ आजको क्रियाकलाप र जसै सदन अवरोध भयो, कांग्रेस बडो आक्रामक, एग्रेसिभ र कुनै पनि हालतमा छानबिन समिति नबनाइकन ऊ ब्याक हुन्छ लाग्छ तपाईँलाई?
होइन, लाग्ने कुरा भन्दा पनि हुनुपर्छ,
ब्याक हुनुपर्छ भन्ने हो?
पर्छ, लाग्ने मात्रै कुरो होइन।
किन हुने ब्याक?
तपाईँ छानबिन समिति सबैले भनेका छन्, सबैले सहमति गरेका छ छानबिन समिति बनाउने। छानबिन समितिले ठोस भएका कुराहरू व्यक्त गरे। के तपाईँ पहिला छानबिन गर्ने बेलामा तपाईँका चाहिँ उसको चाहिँ यो भुटानी शरणार्थीको छानबिन गर्ने बेला पहिला नै सबै टुङ्ग्यो। अनुसन्धान गर्दै गरेपछि हाम्रो चाहिँ गृहमन्त्रीजीहरू पर्नुभयो। आज पनि चाहिँ तपाईँको चाहिँ नेकपा एमालेको सचिव चाहिँ टोपबहादुर रायमा चाहिँ आज पनि जेलमै छ, बिरामी पनि छ अरे भन्ने कुरो सुनेको छु। भनेपछि त पहिल्यै छानबिनको कुरो होइन नि त, तपाईँको चाहिँ त्यो रोक्ने कुरो होइन नि त। छानबिन गरौँ, छानबिन गर्ने बेलामा यस्ता खालका स्थिति आयो भने तपाईँले छोड्नुपर्छ, रोक्नै पर्दैन, तपाईँले जाऊ भन्नै पर्दैन। म अहिले होइन होइन मैले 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 अहिले नै सुन्न,
छानबिन समिति बनाउँदा सुन्नुहोस् है, छानबिन समिति बनाएर भोलि रविले सरकार छोड्छ कि भन्ने डर हो कि होइन?
होइन, हामीलाई त्यो छैन।
त्यो 21 सिटले त यो प्रचण्डको चुरीफुरी जुन छ नि आजको यो हावा जति भरिएको छ बेलुनमा, यो त सब हुन्छ भन्ने डर हो।
र पहिलो कुरा
त्यो स्वाहा फुस्स हुन्छ बेलुनको हावा।
पहिलो कुरा अहिलेको नेतृत्व, अहिलेको प्रचण्ड त्यस्तो फोबिया त्यो खालका डरको परिस्थितिमा छैन, हुनुहुन्न। किनभने प्रचण्डले बुझेको एउटा मात्रै कुरा हुन्, आजको व्यवस्थामा यहाँभन्दा धेरै टाढा गयो भने प्रतिपक्षी हुने हो। हामीलाई कुनै त्यो खालको चाहिँ चासो पनि छैन, कुनै उब्ने छैन। हाम्रो चासो, आजको लिडरसिपको चासो के हो भने स्थिरता चाहियो हो, समृद्धि चाहियो, आजको विकास चाहियो, समाजमा भएको जुन खालको चाहिँ व्यथिति छ त्यसबाट मुक्त चाहियो, यति हो। त्यही कारणले त्यस अन्तर्गत भएर गर्ने छानबिन, सम्पत्ति शुद्धिकरणमा जाउँ, अख्तियारमा जाउँ हो, अनि विशेष अदालतमा जाउँ, अदालतमा जाउँ। अनि किन यस्ता सानो कुरा गरेर बस्नुहुन्छ साथीहरू?
तपाईँहरूका निम्ति सत्ता ठुलो कि जनता ठुलो?
हामीसँग त जनता ठुलो हो।
अनि जनताको माग सम्बोधन गर्नुपर्छ पर्दैन? आज जनता रोइरहेको बेला तिनलाई न्याय दिनुपर्छ पर्दैन?
हामी होइन होइन, एक कांग्रेसले होइन
यो मुखमा एउटा व्यवहारमा एउटा नगरौँ लालदोजी मानेज्यू।
काङ्ग्रेस अस्ति मात्रै थियो होइन र सत्तामा,
सत्ताको बागडोर तपाईँहरू चलाएको होइन।
होइन? अस्ति मात्रै काङ्ग्रेस थिए होइन र?
प्रधानमन्त्री को हुनुहुन्छ? प्रचण्डजी होइन।
होइन, अस्ति मात्रै काङ्ग्रेस थिए थिएन?
गृहमन्त्री को हुनुहुन्छ? नारायणकाजी होइन।
होइन, काङ्ग्रेस थिए थिएन? काङ्ग्रेस थियो नि।
हो।
अनि काङ्ग्रेस त्यो बेला किन किन सुन्छ यो जनता कुरो सुन्दैन? हामी त आज पनि सुनिरहेको छौँ, हिजो पनि सुनिरहेको थियौँ।
तर यो घटनाक्रमले माओवादीलाई फाइदा गर्छ घाटा गर्छ?
हामी
कुर्सीमा बस्नका निम्ति प्रचण्डले आज जे पनि गर्न सकिन्छ भनेर उहाँले हिजो मात्रै सिन्दुरी पुगेर भन्नुभएको छ।
होइन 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 होइन, जे पनि गर्नु हामी यस होइन होइन, यो व्यवस्था जोगाउनको निम्ति हामीले जुनसुकै जोखिम उठाउन सक्छ भने हो।
जे पनि गरियो, जसरी पनि टिक्ने र टिक्ने भने होइन,
हामी कोही सत्ताको
पार्टी फुटाइदिने, अर्काको सत्ता बचाउन, अभियोग लागेका मान्छेलाई बचाइदिने, यतिसम्मको लाज पसेर कुर्सीमा बस्ने तपाईँहरू
होइन, पार्टी त फुट्ने तपाईँलाई के परिरहेछ यस्तो कुरा? म अलिकति अलिक शङ्का लाग्न थाल्यो।
के शङ्का भन्नु न के
तपाईँ कहाँको चाहिँ पार्टी फुटाउने, कहाँको के कुरा?
होइन? तपाईँहरूले जसपा फुटाइदिएको होइन, सत्ता टिकाउनका निम्ति फुटाइदिनु भयो भन्ने उपेन्द्र यादवको दुखे सोच।
होइन, हामी किन फुटाउनु? होइन, जसब हामीले होइन उपेन्द्र, होइन उपेन्द्र यादव होइन होइन, हामी तपाईँ घरमा ल यो सुन्नु,
मेरो पार्टी चाहिँ ओलीजी र प्रचण्डजी मिलेर फुटाइदिनु भयो सत्ता टिकाउन भन्ने कुरा छ। तपाईँहरूले सुन्नुभयो होला, गठबन्धन ढाल्ने माधव र उपेन्द्र चाहिँ देउबासँग मिलेर बन्दा त तपाईँहरू त खतला खुत्लुक हुनुहुन्थ्यो अहिले।
तपाईँको घरमा तपाईँले आफ्नो चाहिँ दुलाईलाई चाहिँ ठिक ढङ्गले नराख्ने अनि अर्काले मेरो परिवार फुटाइयो भन्ने भन्ने हुन्छ? तपाईँले म्यानेज गरेर राख्नु पऱ्यो नि। हो, तपाईँले तपाईँको घर परिवार व्यवस्थापन गर्ने तपाईँ काम होइन र, तपाईँको जिम्मा होइन र? हो, एउटा पार्टी पनि एउटा विचार, आस्था, दृष्टिकोण सहितको चाहिँ एउटा परिवार न हो। हो भएपछि त्यहाँ चाहिँ उपेन्द्रजीले त्यो म्यानेज नगर्ने अनि अरूलाई आरोप लाउने अनि हरेक कुरा। त्यही कारणले म के भन्ने गरेको छु भने जब आफू कमजोर हुन्छ तपाईँलाई दोष लगाइदिने के,
त्यसो भए उपेन्द्र यादवलाई हटाउनुहुन्न तपाईँहरू सरकारबाट? अहिले बाहिर चर्चा भएको छ उपेन्द्र यादवलाई हटाउने, उपप्रधान तथा स्वास्थ्य मन्त्रीमा चाहिँ अशोक राईलाई ल्याउने, सही हो कि गलत हो?
किन हट्ने त? होइन उहाँ होइन, यो चाहिँ उहाँहरूको आफ्नो अन्त
होइन, सरकार तपाईँहरू चलाउने अनि उहाँलाई भन्ने
होइन, सरकारमा चाहिँ के हो भने उहाँहरूको कुरा हो त्यो। अहिले तपाईँको उपेन्द्र यादवको पार्टी दुईवटा पार्टी भएको छ हो, दुईवटा पार्टीमा उपेन्द्रको आफ्नो जो कुरा चाहिँ उपेन्द्रसँग त प्रश्न उठ्यो नि त, बहुमत बाहिर निस्क्यो हेर्नुहोस् है, अर्को उहाँसँग भएको मन्त्री पनि बाहिर निस्क्यो।
हो।
भएपछि त त्यो चाहिँ उपेन्द्रलाई न तपाईँले हटाउनुपर्छ न मैले प्रेसर गर्नुपर्छ। उपेन्द्रलाई चाहिँ वास्तवमा परिस्थितिले उहाँलाई प्रेसर गर्छ, उहाँको पार्टीभित्रबाट, उहाँको पार्टीभित्रको अन्तर्विरोधले प्रेसर भइसक्यो। अनि मैले तपाईँले ए उपेन्द्रजी तपाईँ निस्केर जा भन्न मिल्छ? पर्छ? मलाई त पर्दैन भन्ने लाग्छ।
त्यसो भए यो गठबन्धन टिक्छ लालदोजी?
यो गठबन्धन टिक्नुको विकल्प छैन।
ए यति तपाईँहरूलाई विश्वास? यी सबै घटनाक्रम हेर्दा कङ्ग्रेस र एमाले मिल्नुपर्छ भनेर अहिले शेखर कोइराला लागिरहनु भएको छ, प्रचण्डलाई भित्तामा पुर्याउँ भनिरहनु भएको छ उहाँहरू।
होइन, हामी होइन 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 काङ्ग्रेस प्रचण्डलाई त अहिले होइन, प्रचण्डलाई अहिले यो सबै मिलेर प्रचण्डले नै भने होइन संसदमै, तपाईँहरू मिल्नुहोस् मेरो शुभकामना हो, तपाईँहरू मिलेको हेर्न चाहन्छु मेरो शुभकामना भने यही होइन र।
प्रचण्डलाई भित्तामा पुर्याउँ एकचोटि, प्रचण्ड भनेको धोकेबाज हो, यसलाई भित्तामा पुर्याउँ बेइमानलाई भनेर भनिरहनु भएको छ।
अनि के बेकार चाहिँ कहाँको चाहिँ अनि प्रचण्डलाई भित्तामा पुर्याउनु, प्रचण्ड यहाँभन्दा उता कहाँ भित्तामा पुग्छ होला भन्नुहोस् त?
84मा चैट सिद्धो 2 सिट।
के प्रचण्डको होइन? त्यो भएछ भने जनताले गर्ने।
एक्लै चुनावमा जाँदा त माओवादी त रोल्पा रुकुम कालीकोट, रोल्पा रुकुम कालीकोट जाजरकोट यति बाहेक अन्त कहाँ जित्नुहुन्छ तपाईँहरू?
तपाईँ म अरू कुरो छोडिदिनुहोस्, तपाईँ मेरो निर्वाचन क्षेत्रमा म जितेर आइदिन्छु तपाईँको अगाडि, के भन्नुहुन्छ तपाईँ? एउटा कुरा गर्नुहुन्छ तपाईँ?
काभ्रेमा तपाईँ त्यति बलियो
मेरो बलियो भने जनताको कुरा छ नि त हो। अनि अरूले कसले के भन्ने कुरो हुन्छ, ल खुल्ला प्रतिस्पर्धा गरौँ हो, काभ्रे जुनसुकै कुनामा गएर जितेर आउँछु म।
भने गोकुल बास्कोटालाई पनि हराइदिनुहुन्छ तपाईँले काभ्रेमा?
गोकुल बास्टर पात्रसँग कुरो नगर्नु न, होइन पात्र कुरो नगर्नु न,
होइन भन्नु न, गोकुल बास्कोटालाई पनि हराइसक्नुहुन्छ तपाईँहरू? नै तपाईँले भन्नुभयो नि जुनसुकै कुनामा पनि जितिदिन्छु भन्नुभयो नि त, गोकुल बास्कोटालाई पनि हराइदिनुहुन्छ तपाईँ?
मै चुनाव जित्छु तपाईँ होइन। गोकुलको कुरै नगरौँ न, गोकुलले मेरो बारेमा गर्ने, मैले काङ्ग्रेसको शिवमाई कुराकानी गर्ने व्यक्तिगत कुरा होइन के। माओवादी पार्टी काङ्ग्रेस एमाले अलग अलग प्रतिस्पर्धा गरौँ।
काभ्रेमा बलियो को, एमाले कि कङ्ग्रेस कि माओवादी बलियो?
सम्मा यति बेला माओवादी हो,
अनि गोकुलजीले कसरी जित्नुभयो त?
गोकुल एक्लै जित्यो होइन हो।
अनि बलियो त एमाले भयो नि त।
अनि किन एक्लै जित्यो भने त्यो त तपाईँ त्यसरी कहाँ बलियो हुन्छ त? जितलाई के अहिलेको संसदीय व्यवस्थामा अब तपाईँ चाहिँ धेरै हुने चाहिँ जित्ने हो कि थोरै हुने चाहिँ जित्छ ल तपाईँ भन्नु त?
खैर, यसपटक मन्त्री बन्ने हल्ला थियो सूर्यमानजी, तपाईँ पनि बन्न सक्नु भएन।
होइन, मन्त्री भने चाहिँ यो राजनीति हो होइन, यो होइन मन्त्री भन्ने कुरो चाहिँ यस्तो होइन, मन्त्री भन्ने कुरो चाहिँ के हो?
टक्क गएर चाहिँ हितमानजी बन्नुभयो, हितबहादुर तामाङजी। के गर्नुहुन्छ अब? सिद्धो अब सूर्यमान दोङ तामाङजीको सक्यो होइन भनेको तपाईँ पनि मन्त्री बन्छु भनेर दाउरा सुरुवाल सिलाउनु भएको थियो, सिद्धिनु भयो।
तपाईँ पनि हाँसो गर्नुहुन्छ यार, होइन होइन मन्त्री होइन होइन, म पहिलो कुरा म धेरै त्यस्तो आकाङ्क्षा राख्ने मान्छे होइन, एउटा होइन।
होइन तामाङ समुदाय बनाउँछु भनेपछि त खुसी हुनुभएको थियो नि।
तामाङ समुदाय भने त मेरो
तपाईँको कम्पिटिसन भनेको हितबहादुर दाईसँग।
नाइ नाइ हितबहादुर होइन
हितबहादुरजी योभन्दा पहिले दुईचोटि सांसद भइसक्नुभएको, उहाँको पालो स्वाभाविक थियो, सिनियर पनि।
होइन त्यसो कुरो होइन।
अब तपाईँको पालो आउँछ,
त्यसो हुन त म होइन, त्यो पछाडि त मैले त्यसो भने म तिनचोटि जितेका मान्छे हो होइन, यो विषय कुराकानी गर्नु हुँदैन।
एकचोटि तामाङ भइसक्यो, अब सम्भावना छैन।
तर अरू कुरो के हो भने हितबहादुर मेरो नेतृत्व हो, मैले यति मात्रै जानेको छु।
उहाँ नुवाकोट, तपाईँ काभ्रे, कहाँको नेता?
होइन, मेरो नेतृत्व हो, मेरो पार्टीको नेतृत्व हो, मेरो पार्टीको मभन्दा सिनियर नेतृत्व हो, मैले मानेको नेतृत्व हो। त्यस कारणले हितबहादुर हुनु र लालदोच हुनुमा कुनै त्यस्तो भिन्नता छैन।
तपाईँमा त्यो क्यापेसिटी थिएन? तपाईँ मन्त्रालय चलाउन सक्नुहुन्थेन?
होइन, क्यापेसिटीको कुरो होइन नि, जिम्मेवार पार्टीको जिम्मेवारी कुरो हो नि त, लिडरसिपको कुरो हुन्छ नि त।
क्षमता छ तपाईँसँग?
मैले अहिले के भने मैले पठाएँ यो लिडरसिप हितबहादुरलाई, के गर्नुहुन्छ तपाईँ?
तपाईँको सहयोग रह्यो?
के सहयोग सोध्नु तपाईँ हितबहादुरलाई?
पहिले प्रायोरिटी तपाईँ थियो हुनुहुन्थ्यो कि उहाँ?
होइन, मैले नै तपाईँलाई के भनेको छु भने
खुलाउनु न। होइन, गङ्गाजीले तपाईँलाई बढी प्रायोरिटी राख्नु भएको थियो कि उहाँलाई? गङ्गा दाहालले होइन, उहाँकै सचिवालयले भन्छ अरे नि त,
ए गङ्गाजीको कुरो होइन नि त, होइन गङ्गा तपाईँ माओवादी पार्टीको सचिवलाई निर्णय गर्ने हो, गङ्गाजीको होइन हो। गङ्गाजी हाम्रो पार्टीको नेता हो, हाम्रो पार्टीको एउटा खालको लिडरसिप हो, यति मात्रै कुरो
तर प्रधानमन्त्रीको सचिवालय त उहाँले चलाउनुहुन्छ नि त।
होइन। सचिवलाई कहाँ उहाँले चलाउनु, अध्यक्षले चलाउनुहुन्छ नि त। तपाईँले त्यसो भने हुन्छ? तपाईँ यस्तो खालको कुराकानी गरेर तपाईँ यतै कारण मैले भन्नु खोजेँ हितबहादुरजीलाई बनायो भन्ने जो कुरा छ, हितबहादुरलाई हामी सबै पार्टीको नेतृत्व टोटल टिम हाम्रा सहमतिमा बनाएको होइन।
लालदोजी अब कुरा गरौँ। उहाँ इमान्दार मान्छे हो, कामको नतिजा हेरौँ, यति बस।
त्यसो होइन, काम भन्ने कुरो के हो भने अर्को कुरा हामीले बनाएको हो।
सूर्यमानजी
अर्को कुरो चाहिँ के हो भने हितबहादुरले स्ट्यान्डबाजी गर्न आउँदैन हितबहादुरलाई, होइन, सिधा कुराकानी गर्ने हो।
सोझो हो तामाङको छोरा।
उहाँले आफूले देखेका काम प्रश्न भन्ने हो,
तपाईँ मन्त्री भएको स्टन्टबाजी गर्नुहुन्थ्यो?
म किन गर्नु?
यहाँबाट बसमा काभ्रेबाट यहाँ दुई एक आधी घन्टामा आइहाल्नुहुन्थ्यो, झाडु लगाइहाल्नुहुन्थ्यो होला, पोछा फोछा गरिहाल्नुहुन्थ्यो होला,
ए यो अरू कुरो चाहिँ के हो नि, यो नाटक चाहिँ म गर्दिनँ है, मलाई नाटक गर्न आउँदैन।
झोला फोला बोकिहाल्नुहुन्थ्यो होला, पशुपति गएर सरसफाइ गरिहाल्नुहुन्थ्यो होला।
अहिले तपाईँ है यो तपाईँको काम के हो भने यो सरसफाइ गर्ने कि अन्तर्वार्ता लिने हो? हो तपाईँ होइन, गर्छन् मान्छेहरूले, के केले गर्छ, रविको पनि त्यही बढी भयो होला नि त होइन।
तर यहाँ त सरसफाइ पनि गर्छन् नि त।
त्यही कारणले यो धेरै कुरामा मान्छेले त्यसलाई एकदम नजर लाग्ने खालको काम किन गर्नु पर्यो?
मान्छेलाई स्वाभाविक हुनु पर्यो। तपाईँ हामी दुई भाइ भेट्यो आज, हामी राजनीतिक बाहेकका कुरा गऱ्यौँ भने अनि तपाईँ र मेरो बिचको जुन कुराहरू सम्बन्ध कुराकानी गऱ्यौँ भने आज यहाँ बस्दा तपाईँ र म एकजना मिडियाकर्मी हो, एउटा राजनीतिक कर्मी हो। यहाँबाट निस्केपछि तपाईँ र म त दाजुभाइ हो नि, होइन?
दाजुभाइ, अब यहाँनिर जान्न चाहेको विषय, 18 महिना भयो तपाईँको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यो देशको प्रधानमन्त्री भएको। 18 महिनामा देश अगाडि बढ्यो कि पछाडि गयो?
मलाई लाग्छ धेरै अगाडि होइन।
अग्रगतितिर गयो कि अधोगतितिर गयो?
अब तपाईँ एउटा कुरा के भने धेरैवटा खाल्डो होइन,
के गर्नुभयो तपाईँहरूले? उथल पुथल 3वटा सरकार बाहेक तपाईँहरूले कतिपटक मन्त्रीमण्डल विस्तार गर्नुभयो, कतिवटा मन्त्री बनाउनु भयो, त्यो सिवाय अर्थतन्त्र हेर्नुहोस् डामाडोल छ, सहकारी पीडितहरूको हालत, लघुवित्त पीडित, मिटर ब्याज पीडित, आग लागि डढेलो देखिरहनु भएको छ, बाढी पीडितको समस्या छ।
होइन होइन त्यो सब होइन, त्यो प्रति सबै
अब यतिर सरकार छ कि सरकार कुर्सी बचाउन दौडधुप गर्न यस्तो पो भनिरहेको छ नि त मान्छेहरू।
होइन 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 यो
प्रचण्डको हातमा देशको राज्य सत्ता पुगेर बर्बाद भयो भन्न थाले, के हो खास?
होइन तपाईँका चाहिँ अहिले तपाईँ यो भन्ने हो भने अहिले यति बेला भन्यो भने यति बेला नेकपा एमाले पनि छ, माओवादी पनि छ, रसप पनि छ, अरू दलहरू पनि छन्। हामी तपाईँ र म पनि छौँ भनौँ हो। अनि प्रचण्डको मात्रै कुरो हुँदैन हो। अनि अर्को हिजो काङ्ग्रेस अर्थमन्त्री थिए, काङ्ग्रेस रक्षा मन्त्री थिए, काङ्ग्रेस सहरी विकास मन्त्री थिए, भनेपछि काङ्ग्रेस कानुन मन्त्री थिए। किन ल्याएन विधेयकहरू? किन गर्न सकेन? आर्थिक रूपमा प्रकाश शरण महतलाई अर्थमन्त्री बनाएर हामीले केही गर्छौँ भने हामी लाग्यो होइन र? किन त्यस्तो गुपचुप भयो? किन यस्तो कमजोर बन्यो? यो सोच्नु पर्दैन फर्केर? मैले आफ्नो जो खालको कामको चाहिँ परिणाम निकाल्न नसकेको भन्ने तपाईँले भन्नु पर्दैन? अनि अरूलाई लाउने प्रचण्डको कुरा, प्रचण्ड एक्लै हो, माओवादी एक्लै होइन, होइन सिस्टम हो, होइन होइन।
तर प्रधानमन्त्री सिस्टम है सर, यो उहाँ सफल भए सिङ्गो सरकार सफल हो, उहाँ असफल भए सिङ्गो सरकार असफल हो।
अब तपाईँ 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 यो सुन्नु न, तपाईँको के, तपाईँको शरीरमा कतिवटा अङ्ग छ चल्ने?
व्यक्ति पर्टिकुलर मन्त्री चर्चाले के गर्नुहुन्छ तपाईँ? सबै चल्छ।
हो, सबै चल्छ हो। मुटु चल्नु पर्यो, अरू अरू अङ्गहरू चल्नु पर्यो, तपाईँको माथि सोच्ने अङ्ग चल्नु पर्यो, तपाईँको चाहिँ अनि शरीरका सबै नसाहरू चलेन भने तपाईँ के हुन्छ? मुढा हुन्छ, तपाईँ मुर्दा जस्तो हुन्छ, तपाईँ लास जस्तो हुन्छ हो। अनि तपाईँ कारिगर चाहिँ हो, तपाईँ प्रधानमन्त्री सिस्टम हो, हो। तर त्यो सबै सिस्टमभित्र सबै अङ्गहरू सही ढङ्गले चलेनौँ भने तपाईँको यो ज्यान मात्रै के हुन्छ? उठ्दाखेरि उठे उठे हुनसक्छ। त्यही कारणले तपाईँ दोष लाउन त सजिलो हुन्छ।
अनि तपाईँको नजरमा प्रधानमन्त्री प्रचण्ड सफल कि असफल?
मेरो नजरमा सफल हो,
सफल हुनुभयो। के गर्नुभयो उहाँले?
सफल। मैले तपाईँले तपाईँ होइन, तपाईँ यो त सुन्नु न, हो यो कुरो सुन्नु न, तपाईँ सुन्नुहुन्छ होइन, तपाईँ सुन्नुहुन्छ, तपाईँ समय छ भने हो म सबै कुरा बताउन सक्छु।
अर्थतन्त्र कहाँ पुर्याउनु भयो? 3.5%, हेर्नुहोस् त हालत यही हो। यस वर्ष फेरि बजेट ल्याउँदै हुनुहुन्छ तपाईँहरू।
तपाईँको समय छैन, सुन्न सक्नुहुन्न भने म यो सबै कुरा भन्दिनँ हो, कुरा प्रष्ट कुरा नि।
ए अँ अँ
किनभने तपाईँको यो अर्थतन्त्र प्रचण्ड आउनुभन्दा अगाडि कस्तो थियो, प्रचण्ड आइसकेपछि कस्तो भयो, यो त हेर्नुपर्छ होला नि, यसका मूल्याङ्कन त गर्नुपर्छ होला नि, त्यो पछाडि मात्रै न्यायको कुरो होला नि। अनि मान्छेलाई
तर जता हेऱ्यो त्यतै निराशा छ मान्यज्यू।
होइन निराशा गर्ने को हो भने, निराशा भनेको होइन एउटा त होइन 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 32 तपाईँको चाहिँ 32 होस् त्यति तपाईँले मलाई यहाँ रिङ्गाइरहेको छ त अहिले के भन्नुहुन्छ तपाईँ?
के हो? जनताको म्यान्डेट कङ्ग्रेसलाई सरकार चलाउन दिने, 32 सिटको पार्टीले फनफनी घुमायो भन्ने आरोप छ।
हो म त्यहाँ नै त्यहाँ चाहिँ तपाईँ यो पनि भने यो पनि भन्नुहोस् यो पनि भन्नुहोस् भनिरहनु भएको छ नि, हुन्छ? त्यही कारणले तपाईँ एक्लै होइन र, हो। त्यही कारणले तपाईँ सबै कुराको कुराकानी गर्ने, 32 सिटको कुरा चाहिँ राजनीतिक हो कि हो
तर प्रचण्डबाट देश चलेन, अर्थतन्त्र डामाडोल भयो, अब विकल्प खोज्नुपर्छ, कङ्ग्रेस र एमाले मिलाउँ, स्थायित्व दिउँ, प्रदेशहरूको हालत यस्तो बन्यो भनेर कङ्ग्रेसका नेताहरू पटक पटक बोलिरहनु भएको छ।
होइन? प्रचण्डलाई काङ्ग्रेस
अब 32 सिटलाई होइन, लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट मिलाउँ, संविधान संशोधन गरौँ र नयाँ परिस्थितिमा देशलाई लगेर जाउँ, स्थायित्व दिउँ, जनतामा निराशा हटाउँ।
होइन होइन, पहिलो कुरा हामी के हो भने हामी त काङ्ग्रेस, एमाले, माओवादी सबै दलहरू मिलेर अबको 10 वर्ष एउटा खालको स्मुथली जानुपर्छ र अर्थतन्त्रको विकास गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।
यो मान्न तयार हो तपाईँहरू?
मान्न तयार हो? यो जुन खालको राजनीतिक शक्तिहरू छ नि, जुन बेलासम्म जसले लोकतन्त्रको निम्ति लडे, जसले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी सहितको समाजको परिवर्तनको परिकल्पना गर्यो, त्यो गर्ने मान्छेहरू, त्यसको सपोर्टमा लागेका मान्छेहरू एक ठाउँमा नउभिकन यो व्यवस्था परिवर्तन, यो जुन खालको चाहिँ तपाईँले गरेको परिकल्पना सम्भव छैन। त्यही कारणले एकै ठाउँ हुनुपर्छ। यदि भएनौँ
होइन, कांग्रेस एमाले मिल्नुपर्छ भन्ने भोइस के हो भने यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरू?
होइन एमाले यो कसले
यो मिल्दा के हुन्छ माओवादीको हविगत? मैले यति जान्न चाहेको विषय हो।
होइन, हाम्रो अभिघात राम्रो हुन्छ।
कसरी
कसरी हामी त्यो पछाडि होइन
कांग्रेस एमाले मिलेको दिन त प्रचण्ड त जेल जान्छ पो भन्छ नि त मान्छे, जेल हालिदिन्छ यिनीहरूले।
जेल होइन, जेल जाने कुरा होइन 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 जेल हाल्ने हो भने जेल हाल्ने कुरा सहज लाग्छ भने हाले भइहाल्यो, पुष्टि गर्नु पर्यो राजनीतिक।
5000को मुद्दा छँदैछ, भ्रष्टाचारका मुद्दा छँदैछन्, कैयौँ मुद्दाहरू लगाउन सक्छन्। सत्ताले चाह्यो भने जे पनि गर्छ है।
त्यसो हो भने सत्ता के हो भने जेल जाने बेलामा कांग्रेस र माओवादी अहिलेको हिजोको आन्दोलनको द्वन्द्वको कुराकानी गर्ने, जनयुद्धकालको कुराकानी गर्ने भने कांग्रेस र माओवादी दुइटै जानुपर्छ। हुन्छ, जेल गएर शान्ति हुन्छ? ल कसले हाल्नु त हेरौँ त, मलाई नै हाल्नु पर्ने हाल
अनि तपाईँहरूको हत्याको अभियोगहरू छ नि त, त्यही भएर भने खै त टिआरसी पास हुँदैन, अब तपाईँहरू जाने जेलै त होला नि, कहाँ जाने त अब?
होइन। हत्या है, हामी जेल जानु पर्यो, हामी एउटा परिणाममा जान्छौँ। हामी देशको निम्ति, हामी राष्ट्रको निम्ति, यहाँको परिवर्तनको निम्ति लड्ने मान्छेहरू हामी सबै हिसाबले एकदम हामी कुनै
मैले भनेको यो जुन अहिले बाहिर चर्चा भयो सूर्यमान सर, खास गरी 32 सिटबाट रुलिङ भएन, सरकार चलेन, अस्थिर भयो भनौँ न, एक किसिमको यो एक किसिमको उछापटक जस्तो देखिने यो हानथाप भएको छ होइन, एक किसिमको तपाईँहरूको उथल पुथलको शब्द भनेर तपाईँहरूले बवन्डर मच्याउनु भएको छ। यो अन्त्य गर्न भए पनि कांग्रेस एमाले मिल्नुपर्छ भनेर उहाँहरू लागिरहँदा त्यसलाई बन्दा राम्रै हुन्छ कि भनेर एक किसिमको जनमत बनिरहेको जस्तो देखिन्छ। मेजर दलहरू मिल्नु भयो, किन मिल्दा राम्रो है, संविधान संशोधन गर्न सबै कुरा
होइन, त्यो मिल्दा राम्रो, मिल्दा राम्रो। हामी होइन, संशोधन के हो भने उनीहरू मिल्ने, मिलेर व्यवस्थाको पक्षमा र विपक्षमा हुने कुरा गऱ्यौँ भने त्यो बेला ठिकै हुन्छ, केही छैन।
त्यो मान्ने नै हुन्छ, ठिकै हो।
हामी जोगाउनेतिर लाग्छौँ। अब अरू अरू जोगाउनु काङ्ग्रेसको आशा यही हो, एमालेलाई त्यो फोहोरमा लगेर गुटमुट्याइदिने भन्ने हुनु।
यो कांग्रेस र एमालेको ठम्मै के देखियो भने माओवादी विश्वास गर्न नसक्ने पार्टी हो भन्ने परेको छ, खास गरी प्रचण्डजी। चुनावमा तपाईँहरू एउटासँग एलायन्स गरेर जानुभयो, चुनावपछि फेरि अर्कोसँग जानुभयो, फेरि फर्किनुभयो, फेरि जानुभयो, यो किन?
हामी एउटा कुरो के, हामी एउटा कुरो के
तपाईँ होइन काभ्रेमा एक्लै त चुनाव त जित्न सक्ने खै अब तागत थियो कि थिएन? कांग्रेसको त अलिअलि मत त पाउनुभयो नि तपाईँले, काङ्ग्रेसको मत बिना तपाईँ जित्नु भएन।
होइन, सुन्नु, पहिलो कुरा
मैले भनेको काङ्ग्रेससँग चुनावमा जाने अनि 5 वर्ष सरकार चलाउँछु भनेर बिचमै छोड्नु ठिक थियो कि गलत थियो?
होइन, काङ्ग्रेसको कुरा के भने काङ्ग्रेसले गरेका हरकतहरू चाहिँ ठिक थियो त तपाईँलाई?
के गरेको थियो? के चाहिँ चित्त बुझेन?
तपाईँ
त्यो त सभापतिज्यूलाई भन्दा हुन्थ्यो या भनौँ माधवजीलाई भन्दा हुन्थ्यो, तपाईँहरू त एक्लै दगुर्नुभयो भन्ने छ दुखेसो माधव नेपालको पनि देउबाको पनि।
होइन होइन होइन, सबैले हामी पहिलो कुरा प्रष्ट कुराकानी गर्ने नेतृत्व कुनै छ भने प्रचण्ड हो।
ए
प्रचण्ड जनयुद्ध सुरु गर्ने बेलामा पनि तपाईँ 42 पेजको चाहिँ तपाईँ डकुमेन्ट पेस गरेर 59को दिनमा यदि हाम्रा कुराहरू पुरा गर्दैनौँ भने हामी विद्रोह गर्छौँ, हामी बन्दुक उठाउँछौँ भन्ने पनि प्रचण्ड नै हो। अनि कांग्रेस, एमाले लगायतका 8वटा दल र हाम्रो बिचको समझदारी गर्ने बेलामा पनि राजतन्त्रको विरुद्धमा हाम्रो आन्दोलन केन्द्रीकृत गर्ने अनि संविधान सभा मार्फत आजको व्यवस्थाको चाहिँ परिमार्जन गर्ने, यो विषयमा सहमत हुने हो भने हामी बाह्रपति समझदारी गरौँ, हामी आन्दोलनमा जाउँ, होइन भने हाम्रो बाटोमा हिँड्छौँ भनेर भन्ने पनि प्रचण्डै हो। तपाईँको प्रचण्डले 13वटा गणराज्यहरूको कुराकानी गरिरहँदा सबै राजनीतिक दलहरूको बिचमा सहमति हुनुपर्छ भनेर यो विभिन्न जुन खालका इकाइभन्दा ठुलो शान्ति हो, व्यवस्था हो, अहिले भएका प्राप्त भएका राजनीतिक उपलब्धिहरूको जोगाउ हो। यसको लागि चाहिँ के गर्नुपर्छ भन्दा जस्तो सुकै त्याग गर्नु परे पनि गरेर संविधान लेख्नुपर्छ भन्ने पनि प्रचण्ड हो। त्यस कारणले यो लिडरसिप, यो व्यवस्थाप्रति, यो परिवर्तनप्रति अहिलेको जुन खालका चाहिँ समग्र जो खालका विकास छ त्यो प्रति यो लिडरसिप जति जिम्मेवारी छ अरू छ जस्तो मलाई लाग्दैन हो। त्यही कारणले आज काङ्ग्रेसमा परेको छटपटी के हो भने यो व्यवस्था काङ्ग्रेसको निम्ति थिएन। काङ्ग्रेस दलाल पुँजीपति वर्गहरू थिए, काङ्ग्रेस त्यस्ता खालका मान्छेहरू थिए हो। काङ्ग्रेस त पुँजीपति पार्टी हो नि त, त्यसमा पनि दलाल होस् कि चोर होस् कि कालो
अनि तपाईँहरूलाई थाहा थियो, अनि गठबन्धन गरेर ए यो संसद बचाइदिनु पर्यो, ओलीले प्रतिगमन गर्यो भन्नुभयो, अहिले आएर यस्तो भयो, खै ठिक छ, एउटा परिस्थितिमा तपाईँहरू पुग्नुभयो।
होइन, हामी त्यही हामी होइन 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 मैले भन्नु खोजेँ अब अर्को
आज आएर कङ्ग्रेसलाई तपाईँहरूले भन्नुभयो यो यस्तो हो त्यस्तो भनेर तपाईँहरू लागिरहनु भएको छ।
होइन होइन मैले काङ्ग्रेस मैले भन्नु खोजेँ के हो भने तथ्यमा जाँदा काङ्ग्रेस यस्तो पार्टी हो, तर यो सबै विषयमा काङ्ग्रेस पनि हामीसँग फरक धारणा राख्ने पार्टी हो, एमाले पनि हामीसँग फरक धारणा राख्ने पार्टी हो, अहिलेका राजसभा भनेको रविजीको पार्टी पनि हामीसँग फरक धारणा राख्ने पार्टी हो।
खैर अब भोलि मानिलिनुहोस्,
हामी यो सबै तिनैवटा पार्टीभन्दा फरक बुझाइ राख्ने पार्टीको हाम्रो अध्यक्ष कमरेड प्रचण्ड अहिलेको प्रधानमन्त्रीले नेतृत्व गरिरहेको रहनु भएको छ। त्यस कारणले हामी सबै कुरा जस्ताका तस्तै मिलेर हामी अहिले गठबन्धन गरेका होइनौँ। हामी निश्चित समयहरूमा अहिलेको व्यवस्थामाथि उठेका प्रश्नहरू चाहिँ गम्भीर छ अनि त्यो प्रश्नहरूमा चाहिँ सहमत हुनेहरूसँग हाम्रो एकाकार हो। त्यही कारणले हामी जमेको पोखरीको पानी होइनौँ, हामी छचल्केर हिँडिदिने हो, हामी अगाडि बढ्ने हो।
त्यही त हिँड्दै जानुहोस्। अब 84को कुरा पनि आएको छ। मानिलिनुहोस् अहिलेको परिस्थिति, हिजोसम्म 74मा एउटासँग जानुभयो, 79मा एकसँग जानुभयो, 84मा एमाले र कङ्ग्रेसले अब गठबन्धन नगर्ने भनेर निर्णय गरिसकेको अवस्थामा माओवादीको भविष्य के हुन्छ?
होइन तपाईँ होइन होइन यो सुन्नु अब होइन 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 सुन्नु न, तपाईँ माओवादीको के चिन्ता लिनुहुन्छ तपाईँ?
सिद्धो भन्न थालिसके होइन? यसको जवाब दिनुहोस् है। तपाईँहरू एक्लै चुनावमा जान सक्ने ल्याकत र हुती छ? होइन, शुभचिन्तक भनेर भन्थ्यो म।
होइन, चिन्ता तपाईँको गर्नु न, होइन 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 हामी होइन माओवादी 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 एउटा चिज हो कि यस्तो शक्ति हो कि माओवादी माओवादी होइन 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 माओवादी होइन माओवादी जान्छ हो, माओवादी यो देशको निम्ति हित हुन्छ, माओवादी यो परिवर्तनको सन्दर्भमा माओवादी नहुँदा ठिक हुन्छ भने माओवादी जान तयार छ नि, तपाईँ किन डराउनु भयो?
होइन, सिद्धिनु भयो, सिद्धियो भने त सिद्धिहाल्यो नि। माओवादी बिचरा एक सिट ल्याएर पिङ्ग उभियो भने के गर्ने होला? माओवादी सिद्धो पो भन्छन् त आज मान्छेहरू, ए भयो सिद्धो, खतम भयो, एक्लै चुनावमा गएर हेरोस् त माओवादी के हविगत हुन्छ पो भन्छन् त। यस्तो दिन आएको छ तपाईँहरूको।
माओवादी एक्लै लड्न तयार, तपाईँ हेर्नु होला नि, तपाईँ यति मात्रै एक्लै लड्छौँ होइन, यो सुन होइन होइन
एक्लै तपाईँहरूलाई माओवादीलाई एमाले र कङ्ग्रेसले काँधमा हालेको दिन तपाईँहरूको हैसियत रहन्छ?
होइन अब एउटा कुरो चाहिँ तपाईँले सुन्नुहोस्, होइन तपाईँ यता सुन्नु, 74को तपाईँ होइन होइन एमाले र काङ्ग्रेसको हविगत तपाईँ हेर्नु होला, 74मा हाम्रो कारणले एमाले पहिलो पार्टी बन्यो हो कि होइन?
आजको यस्तो फुर्ती हुन्छ? के होला त्यो दिन तपाईँहरूको हविगत? कङ्ग्रेस र एमाले तपाईँहरूलाई काँधमा नहाल्यो भने के होला मलाई बताउनुहोस् त।
अनि 80मा 79मा हाम्रो कारणले काङ्ग्रेस पहिलो पार्टी बने, अनि माओवादीलाई मात्रै ल्याएको भन्ने तपाईँ, माओवादी यिनीहरू गठबन्धनले मात्रै जितेको भन्ने, माओवादी नभएको भए अहिले पनि माओवादी सिङ्गल, माओवादी र काङ्ग्रेस एमाले सिङ्गल सिङ्गल लड्यो भने हामी 32 होइनौँ, हामी 50-55 हुन्थ्यौँ। हामी यहाँ हाँसो होइन, तपाईँलाई हाँसो लाग्ला
हाँसो उठ्छ, हाँसो हाँसो, यो हाँसो के इलाममा हेर्नुभयो, बझाङमा हेर्नुभयो, देखिसक्यो, कहाँ कहाँ उठ्नुहुन्छ तपाईँहरू?
होइन, इला होइन होइन इला होइन, तपाईँ यता यो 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 होइन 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 तपाईँ
सब ठाउँमा तपाईँहरूको कतिको त जफत हुन्छ जमानत, कति ठाउँमा तपाईँहरू हार्नु होला। एक्लै चुनावमा जाउँ त ल। अहिले पनि कङ्ग्रेस र एमाले के भनिरहेको छ भने एक्लै चुनावमा लड्ने हो भने अहिले पनि कङ्ग्रेस र एमालेको प्रतिस्पर्धा हो, माओवादीको प्रतिस्पर्धा नै हुँदैन भनिरहनु भएको छ।
काङ्ग्रेसको यसो न होइन, अहिले काङ्ग्रेसको हिसाब गरेँ नि, इलाम 2मा काङ्ग्रेसको हिसाब गरे गरेन, अनि एमाले जित्यो, अनि सुभाष नेम्वाङको छोरा भएको कारणले हामीले भोट त्यहाँ दियो, अनि के एमाले मात्रै जिते हो?
के हो? तपाईँहरूको त्यहाँ कति 2000 हो कि 4000 कति हो भोट? 5000। 5000ले जित्यो।
तपाईँ यहाँ बसेर 5000 10,000 भन्नु होइन होइन।
समानुपातिको मत हेर्दैछु मैले, मसँग सबै डाटा छ नि सर।
त्यस कारणले तपाईँको त्यहाँ एमाले काङ्ग्रेसको स्थिति के भयो भन्नुहोस् त? जम्मा सुभाष नेम्वाङ तपाईँ काङ्ग्रेस र माओवादी मिलेर लड्दा सुभाष नेम्वाङले जम्मा 140ले कतिले जितेको हो कि होइन? अहिले
त्यही तपाईँहरूको 22मा 5000 जोड्नु 27 भयो, एक एक समाजवादी पार्टी र अरू अरू अरूको होला 1-2 हजार मत पनि बढी खसेको थियो, त्यही 30,000 29,000 के बढी भएर तपाईँहरूको मत उता गएको न हो, अरू के भयो?
अनि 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 त्यही त, नत्र जित्ने को त? काङ्ग्रेस हो कि एमाले हो?
त्यही त उहाँहरू दुवैको प्रतिस्पर्धा, तपाईँहरू त खाली न हो।
कहाँ हामीले उम्मेदवारै नदिए हामीले
5000 ल्याए त अहिले धरौटी जफत हुन्थ्यो नि, उसको जस्तो के अरे राजसभाको जस्तो के हविगत हुन्थ्यो होला तेरि।
के हुनु तपाईँ? हाम्रो तपाईँको मूल्याङ्कन पुगेन, तपाईँको कुरो ठिक भएन यो कुरो।
त्यसो भए 84मा एक्लै चुनावमा जाने तपाईँहरू?
हामी एक्लै लड्छौँ, परिस्थिति होइन, तागत छ हामीसँग।
एक्लै चुनावमा जाने ताकत छ भने मैले एमाले र कांग्रेसले नबोकेको दिन त माओवादी त
कांग्रेस र एमालेलाई माओवादीले नबोकेको दिनै यस्तो भएको तपाईँलाई थाहा छ?
ए
कुरो यो हो नि,
भने कांग्रेसले एमालेलाई आज जे हैसियत बनाएको छ माओवादीले गर्दा भयो
माओवादीले हो। यो कुरा त तथ्य छ त, इतिहास साक्षी छ नि त हो। माओवादीलाई कुनै दिन के तपाईँको चाहिँ 64मा जाँदा कांग्रेस र एमाले माओवादीलाई 15 सिट जित्छ भनेर भन्थ्यो हामीलाई, हो।
हो।
हामीलाई यही भनेको थियो। हामी सिङ्गल सिङ्गल लड्यौँ। म लडेको 1 नम्बर प्रतिनिधि सभा 1 लडे हो, त्यो बेलाको 1, अहिलेको प्रदेश सभा 1, त्यहाँ लडे हो म हो। मैले 27,000 मत ल्याएँ हो। अनि 27,000 मत ल्याउने बेलामा के भन्यो कांग्रेस र एमाले भने, ए लालध्वज कहाँ हो कहाँ हो, एउटा सामान्य किसानको छोरा हुन्
कहाँ बुथ कब्जा गर्यो भने नि तपाईँलाई, ए केटाहरू लगाएर बुथ कब्जा गर्यो सबै भन्यो, वाइसिएल लगायो, जनमुक्ति लगायो भन्ने भएको थियो त्यतिखेर।
होइन। अनि अहिले स्वतन्त्र छोडेको थियो नि त, खोइ त जित्यो त एमाले काङ्ग्रेसले।
तपाईँले कहाँ तपाईँ हुनुहुन्छ?
त्यसो बेलामा होइन, राजनीतिक चुनावमा लाग्ने आरोपै यही हो सबैलाई, यस्तो हो।
तपाईँहरूलाई त बुथ कब्जा गर्नुभयो रातारात।
पैसाको आरोप, भूत कब्जा गर्यो भन्ने आरोप, अनि दाँदली गर्यो भन्ने आरोप, यो त गर्ने हो नि त हो
Thank you so much sir, समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो मान्यज्यू, धन्यवाद छ यहाँलाई।
होइन। धन्यवाद छ हजुर, तपाईँले जे जुन ढङ्गले आफ्नो विचारहरू राख्ने वातावरण बनाइदिनु, त्यस कारणले सबैलाई धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको यो संवाद कार्यक्रम चक्रव्यूहमा हामीसँग नेकपा माओवादी केन्द्रका सांसद सूर्यमान दोङ लालध्वजजी हुनुहुन्थ्यो। उहाँसँग संवाद कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।